नमस्कार, प्रदेश नम्बर 1 डायरीमा यहाँहरूलाई हार्दिक स्वागत छ। म उषा किरण। साप्ताहिक रूपमा प्रसारण हुने यो प्रदेश नम्बर 1 डायरी लिएर हामी यही समयमा उपस्थित हुने गर्छौं। डायरी अन्तर्गत प्रदेश 1 मा भएका राजनैतिक, सांस्कृतिक, आर्थिक, पर्यटन लगायत विकास निर्माणका विभिन्न गतिविधिहरू प्रस्तुत गर्ने गर्छौं। साथै कोभिड-19 का गतिविधिहरूलाई पनि कार्यक्रमको विषयका रूपमा प्रस्तुत गर्दै आएका छौं। आज पनि हामी यिनै विविध विषयवस्तुहरूका साथ उपस्थित भएका छौं। अब आजको कार्यक्रमका विषयवस्तुहरू। मुख्यमन्त्री शेरधन राईले प्रदेशवासीहरूलाई सुरक्षित र सतर्क भएर स्वास्थ्य सतर्कता अपनाउँदै दशैं लगायतका अन्य चाडपर्व मनाउन आग्रह गर्नुभएको छ। विजयादशमीको उपलक्ष्यमा शुभकामना सन्देश दिनुहुँदै मुख्यमन्त्री राईले कोरोना भाइरसको संक्रमण फैलिन नदिन जो जहाँ छौं त्यहीँ बसेर चाडपर्व मनाउन आग्रह गर्नुभएको हो। नजिकिँदै गरेको दीपावली र छैटमा पनि भिडभाड नगरी यसपालि थप सतर्कता अपनाएर पर्वहरू सम्पन्न गर्न उहाँले आग्रह गर्नुभएको छ।
बडा दशैं 2077 को सुखद अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं उत्तरोत्तर प्रगतिका लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सबै जात जाति र धर्मावलम्बीहरूको साझा प्रतीकको रूपमा रहेका हाम्रा चाडपर्वले हाम्रो भौगोलिक, धार्मिक, सांस्कृतिक, जातीय र भाषिक विविधतालाई आपसमा गाँसेर सामाजिक सद्भाव, राष्ट्रिय एकता र साझा नेपाली पहिचान कायम गर्नमा महत्त्वपूर्ण योगदान गरेका छन्। विभिन्न जात जाति, समुदाय, भूगोल र धर्मावलम्बीका विशिष्ट परम्पराहरू हाम्रा अनुपम सांस्कृतिक वैभव, धरोहर र सहिष्णुताका रूपमा रहेका छन्। विगत वर्षहरूमा हर्षोल्लासका साथ मनाउँदै आएका हाम्रा चाडपर्वहरू यस वर्ष कोरोना भाइरसका कारण असहज र अप्ठ्यारो परिस्थितिमा मनाउनु परेको छ। कोरोना भाइरसको बढ्दो सङ्क्रमणबाट बच्न जो जहाँ छौँ त्यही बसेर सुरक्षित तवरले चाडपर्व मनाउन मेरो विशेष अनुरोध छ। अन्तमा महान पर्व बडा दशैंले भिन्न भिन्न जात जाति, भाषा, धर्म एवं सांस्कृतिक पहिचान बोकेका सबै नेपालीको लागि राष्ट्रिय एकता, सामाजिक सद्भाव, आपसी भातृत्व कायम गर्न सफल रहोस् भन्ने कामनासहित बडा दशैं 2077 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
कोरोना रोग लागेर उपचार खोज्ने भन्दा पनि रोग लाग्नै नदिन स्वास्थ्य सतर्कता अपनाउन र रोकथाममा सहयोग गर्न प्रदेश सरकारले सर्वसाधारणलाई आग्रह गरेको छ। प्रदेशमा संक्रमितहरूको संख्या दैनिक बढ्दै जाँदा सीमित साधन र स्रोत भएका कारण उपचारमा कठिनाई हुने भएकाले रोकथाममा नै केन्द्रित हुन आग्रह गरेको हो। मोहन मानन्दरले पठाएको यो सामग्री अबको पालोमा।
कोरोना रोग लाग्न नदिने भन्दा उपचारतर्फ सम्बन्धित निकायहरूको मात्र होइन, सर्वसाधारण समेत केन्द्रित हुँदा कोरोनाको जोखिम बढ्दै गएको छ। पछिल्लो समय कोरोना उपचारका लागि आइसोलेसन वार्ड र अस्पतालहरू निर्माणमा सबै निकायहरू जुटिरहेका छन्, तर रोकथामतर्फ भने कसैको ध्यान पुगेको छैन। एकातिर बजारमा भिडभाड गर्ने, स्वास्थ्य सतर्कता नअपनाउने र कोरोनालाई हल्का रूपमा लिँदा दैनिक कोरोना संक्रमितहरू बढ्दै गएको छ। कार्तिक 6 गतेसम्म प्रदेश नम्बर 1 मा 16,000 कोरोना संक्रमितहरू पुष्टि भएका छन् भने करिब 8,500 जना होम आइसोलेसनमा बसेर उपचार गराइरहेका छन्। कोरोना संक्रमितहरूको संख्या दैनिक बढ्दै गएमा जतिसुकै ठूलो अस्पताल बनाए पनि उपचार पाउन मुस्किल पर्ने देखिएको छ। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले उपचारमा भन्दा पनि रोकथाममा ध्यान दिन र स्वास्थ्य सतर्कता अपनाउन सर्वसाधारणलाई आग्रह गर्नुभएको छ।
हामी रोग लागेपछि उपचार गर्नेतर्फ होइन, रोग लाग्नै नदिने उपायको खोजी हरेकले गरौँ। कोरोनाबाट एकदम ज्यानै जान्छ भन्ने अर्थमा पनि नबुझौँ, कोरोना केही होइन भन्ने अतिवादी सोच पनि नराखौँ। कोरोनाप्रतिको सही बुझाइ बुझौँ र बुझाउँ र उपचारतर्फ भन्दा पनि रोग लाग्नै नदिने उपायतर्फ हरेक व्यक्ति व्यक्ति केन्द्रित हौँ भन्ने अपिल गर्न चाहन्छु।
प्रदेश सरकारद्वारा सञ्चालित कोभिड अस्पताल र जिल्ला अस्पतालहरूबाट कोरोना संक्रमितको उपचार निशुल्क रूपमा हुँदै आएको छ। प्रदेश सरकारद्वारा सञ्चालित विराटनगर स्थित कोभिड अस्पतालमा 200 शैय्या थप्ने कार्य भइरहेको र मेची, इलाम, धनकुटा, पाँचथर र उदयपुर अस्पतालहरूमा अक्सिजन, आइसियु र भेन्टिलेटर थप्ने प्रक्रिया थालिएको सामाजिक विकास मन्त्री जीवन घिमिरेले जानकारी दिनुभयो।
अहिले हामीसँग 5वटा भेन्टिलेटर सञ्चालनमा छन्, 20वटा आइसियु बेड सञ्चालनमा छन्। त्यसलाई विस्तार गर्ने हाम्रो तयारी छ। थप 4वटा भेन्टिलेटर हाम्रो आइसकेको छ, अरू 15वटा भेन्टिलेटर टेन्डर प्रक्रियामा छ। यसै गरी मेची अस्पतालमा पनि हामीले अक्सिजन, आइसियु र भेन्टिलेटर सेवा विस्तार गर्नका लागि खरिद प्रक्रिया अगाडि बढाइसकेका छौँ। इलाम, धनकुटा, उदयपुरमा समेत अब अक्सिजन, आइसियु र भेन्टिलेटर सेवा विस्तार गर्ने प्रक्रिया सुरु भइसकेको छ।
कोरोनाको उपचार महँगो भएकाले यसबाट जोगिनु नै उत्तम उपाय भएको चिकित्सकहरूले बताएका छन्। पछिल्लो समय कोरोना संक्रमितहरूको संख्या दैनिक बढ्दै जाँदा सरकार एक्लैको प्रयासमा उपचार असम्भव हुने देखिएकोले सर्वसाधारणहरू पनि सचेत हुनु उत्तिकै आवश्यक भएको चिकित्सकहरूको सुझाव छ। मोहन मानन्धर, प्रदेश डायरी, प्रदेश नम्बर 1, विराटनगर।
तपाई हाम्रो सचेतता। कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता। कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाकमुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरुन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तियौं तर सतर्क रहौं। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
प्रदेश सरकारको सहयोगमा भोजपुर सदरमुकामदेखि टक्सार विमानस्थलसम्मको सडक कालोपत्रेको काम सम्पन्न भएको छ। वर्षौंदेखिको वर्षामा हिलाम्य र हिउँदमा धुलाम्य हुने सडक कालोपत्रे भएसँगै स्थानीय उत्साहित भएका छन्। गणेश विष्टले भोजपुरबाट पठाएको यो सामग्री।
जिल्लामा पहिलो पटक अस्फाल्ट प्रविधिबाट सडक कालोपत्रे भएपछि भोजपुरका स्थानीय उत्साहित भएका छन्। निर्धारित समयभित्र गुणस्तरीय तवरबाट काम सम्पन्न भएपछि वर्षौंदेखि वर्षातको समयमा हिलो र हिउँदको समयमा धुलो सामना गर्दै आएका स्थानीय हर्षित भएका छन्।
समस्या थियो नि, अब धुलो उठ्थ्यो पुरा, भनेपछि त गाडीहरू आउँथेन है, हिँडेर जानु पर्थ्यो। अब अहिले पिच भइकन चाहिँ गाडीहरू भने पनि आउँछ, टेम्पोहरू आउँछ, बोलायो भने सजिलै छ, राम्रो भएको छ अहिले। रिजर्भ मात्रै खोजिदियो, अहिले त अब 200 रुपियाँ पनि भोजपुर जान सकिन्छ, टेम्पोहरू पनि अब 500मा आउँछ।
प्रदेश 1 सरकार अन्तर्गत पूर्वाधार विकास कार्यालय भोजपुरको 16 करोड 92 लाख लागतमा 2076 साल वैशाखबाट सडक कालोपत्रेको काम थालिएको थियो। निर्माण कम्पनीले तोकिएको समय अगाडि नै सम्पन्न गर्ने उद्देश्यका साथ काम गरेको भए पनि लकडाउन तथा वर्षातका कारण केही ढिलाइ भएको थियो। तर पछिल्लो समय मौसमले साथ दिएपछि भने सडक कालोपत्रे काम सम्झौता मितिमै सम्पन्न भएको हो।
भोजपुर एयरपोर्ट सडक खण्ड सम्पन्न भइसकेको छ। अब हामी मुख्यमन्त्रीज्यूलाई ल्याएर यसलाई चाहिँ उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ।
सडक तोकिएको मापदण्ड अनुसार गुणस्तरीय ढंगले सम्पन्न भएको पूर्वाधार विकास कार्यालय भोजपुरले जनाएको छ। जिल्लामा पहिलो पटक यो प्रविधिबाट कालोपत्रे भएकाले सडकलाई नमुनाका रूपमा नै कालोपत्रेको काम गरिएको कार्यालयको भनाइ छ।
अहिले चाहिँ हाम्रो यो भोजपुर एयरपोर्ट चाहिँ हाम्रो अस्फाल्ट कङ्क्रिटको काम चाहिँ सम्पन्न भएको छ आज। यो म्याच समयभित्रै चाहिँ हामीले अब क्वालिटीमा चाहिँ सम्झौताको समयभित्रै यो चाहिँ कोरोनाको र यो विविध देशमा भएको चाहिँ अप्ठ्यारोको बावजुद पनि समयभित्रै सम्पन्न गर्न सकिएको छ।
रायमाझी जगदम्बा मार्सेली जेबीले सडक निर्माणको काम गरेको हो। टक्सार एयरपोर्टबाट भोजपुर सदरमुकामसम्म जम्मा सडकको लम्बाइ 5 किलोमिटर रहेको छ।
भोजपुरको प्रसङ्गपछि अब लागौं झापातिर। चुरे क्षेत्रमा पर्ने ऐतिहासिक अन्धराजा गुफे दरबारको विकासका लागि प्रदेश सरकारले 2 आर्थिक वर्षमा 90 लाख रुपैयाँ सहयोग गरेको छ।
झापाको दमक र इलामको चुलाचुली क्षेत्रको चुरे पहाडमा पर्ने महाभारतका लिनगुफे दरबार जाने पदमार्ग लगायतका अन्य पूर्वाधार निर्माण हुन थालेपछि स्थानीय समेत खुसी भएका छन्।
अन्धराजा गुफे दरबारको बारेमा स्थानीय बाहेक अरूलाई खासै थाहा थिएन। तर देशमा सङ्घीयता आएसँगै प्रदेश नम्बर 1 सरकारको सहयोगमा गुफे दरबारको टाकुरामा जाने विकट भिरमा कङ्क्रिट सिमेन्टको सिँढी तथा अन्य पूर्वाधार निर्माण भएपछि अहिले सो क्षेत्रको अवलोकन र भ्रमणमा समेत मानिसहरू दिनौँ आउन थालेको स्थानीयले बताएका छन्।
पर्यटकहरू अहिले आउने पहिलेको भन्दा धेरै राम्रो गरी आइराख्नु भएको छ, एकदम खुसी भएर गइराख्नु भएको छ। यहाँनिर दिनको 100-150 मान्छे आइराख्नु भएको छ।
बिस्तारै अझै बढ्दै जाला, हुँदै जाला। अनि अब सबैजना अब आउनुहुन्छ कहाँ कहाँदेखिको।
केही दशक अघिसम्म अन्धराजा गुफामा विशेष तिथि र पर्वमा बत्ती बलेको देखिने गरेको बुढापाकाले बताएका छन्। पदमार्ग बनेपछि झापाको दमक, इलामको चुलाचुली र मोरङको मिक्लाजुङ पालिका समेतको पर्यटन क्षेत्रमा विकास हुने पूर्वाधार निर्माणमा पहल गर्दै आउनुभएका दमकका सामाजिक अगुवा तीर्थराज बस्नेतले बताउनुभयो।
सबैको साझा केन्द्रबिन्दु, साझा पर्यटकीय स्थलको रूपमा यसलाई विकास गरेर लिएर जानुपर्छ। र यी पछिल्लो चरण मिक्लाजुङ, माङ्सेबुङ, तपाईँको चुलाचुली, दमक सबैको चासो यता बढेको छ।
दमक वडा नम्बर 3 को फेदीबाट सुरु हुने अन्धराजा गुफाको शिखरमा पुग्न झन्डै 3.5 किलोमिटर बाटो हिँड्नुपर्ने हुन्छ। प्रवेशद्वारबाट 2600 मिटर पदमार्ग बनाउने लक्ष्य अनुसार हालसम्म 1700 मिटर रेलिङसहित सिँढी निर्माण भइसकेको छ। हाल आएर सो क्षेत्रको सरसफाई र संरक्षणमा स्थानीय शिखरकटरी युवा विकास संस्थाका युवाले सहयोग गर्दै आएका छन्।
पर्यटकहरूका लागि हामीले यस क्षेत्रलाई अझ व्यवस्थित रूपमा लगेर यहाँको व्यवस्थापनलाई जुझारु रूपमा अगाडि बढाउनका लागि यस क्षेत्रको विकास साथै यहाँको स्थानीय बासिन्दाको निम्ति स्तर उन्नति विकास गर्नको लागि हामी कटिबद्ध रूपमा यहाँका सम्पूर्ण युवाहरू एकजुट भएर लागि परेका छौँ।
महाभारतकालीन धृतराष्ट्रको बसोबास थियो भन्ने किंवदन्ती रहेको अन्धराजा गुफे दरबार पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत दमकदेखि 15 किलोमिटर उत्तर चुरे पहाड अन्धराजा चुलीमा पर्दछ। ऐतिहासिक महत्त्व बोकेको यस क्षेत्रमा पुस्तौंदेखि किराँती समुदायले पूजापाठ गर्दै आएका छन्। डिकेश लामा, प्रदेश डायरी, प्रदेश नम्बर 1, झापा।
इलाममा प्रति किलो 10 लाख पर्ने उच्च मूल्यको जडीबुटी केसरको परीक्षण उत्पादन पश्चात दोस्रो वर्षको टिपाई सुरु भएको छ। इलामको माईजोगमाई गाउँपालिकाको थुम्के डाँडा र जौबारी क्षेत्रमा सामूहिक रूपमा केसरको खेती सुरु गरी विस्तार गरिएको हो। केसर खेतीका लागि प्रदेश सरकारले पनि प्रोत्साहन गर्ने भएको छ। इलामबाट विजय शेखर भट्टराईको सामग्री अबको पालोमा।
उच्च मूल्यको जडीबुटी केसर फुल्न थालेपछि इलामका किसानहरू उत्साहित भएका छन्। लगातारको वर्षातपछि गत सालभन्दा केही कम केसर फुलेको भए पनि माईजोगमाईको थुम्के डाँडामा केसरको फूल हेर्न सर्वसाधारणदेखि मन्त्रीसम्मको बाक्लो उपस्थिति रहेको थियो।
पूर्वाधारको कामसँगै हामीले यहाँ एउटा जडीबुटी प्रशोधन केन्द्र स्थापना गर्न लागेका छौँ। यसले चाहिँ हामी कहाँ भएको जडीबुटीको के के गुण प्राप्त हुन्छ र त्यो कति मूल्यमा बिक्छ भन्ने कुरालाई व्यवस्थापन गर्न सकियोस् भनेर नै।
थोरै मात्रामा हिउँ पर्ने र तुषारो पर्ने 1500 देखि 2500 मिटरको उचाइ केसर खेतीका लागि उपयुक्त मानिन्छ। परीक्षणका रूपमा लगाइएको केसर विस्तारमा प्रदेश र स्थानीय सरकारले अनुसन्धान अगाडि बढाउनु पर्ने औँल्याइएको छ।
एउटा भनौँ न, उहाँहरूले पनि आशा गर्नुभएको छ, कस्तो ठाउँमा हुँदछ हामी पनि गर्छौँ भन्ने इच्छा राख्नु भएको छ। त्यसले गर्दाखेरि चाहिँ यो एकदमै राम्रो छ।
फूलभित्रको रातो लुर्का सङ्कलन गरी सुकाएर बिक्री गर्ने गरिन्छ। करिब 1.5 लाख सुगन्धित फूलबाट मात्र 1 किलो केसर प्राप्त हुने गर्दछ। गत वर्षदेखि तयारी केसरलाई जौबारी मल्टिपर्पोज एग्रिकल्चर सेन्टरले प्याकेजिङ गरी बिक्री गरेको थियो।
कम खर्चमा कम लगानीमा राम्रो आम्दानी हुने खालको पर्यटनलाई पनि धेरै ठुलो असर पर्ने हिसाबले चाहिँ व्यवसाय गर्नुपर्ने आवश्यक हुन्छ। त्यस
औषधीय गुण भएको केसर मसलाको रूपमा समेत प्रयोग गरिन्छ। यसको चिया, जुस र अन्य पेय पदार्थमा प्रयोग गर्न सकिने भएकाले बजारमा बिक्री गर्न समस्या रहेको छैन। केसरको व्यावसायिक विस्तारका लागि तालिम र अनुसन्धानमूलक कार्यक्रम किसानसम्म पुग्न जरुरी देखिएको छ। विजय शेखर भट्टराई, प्रदेश डायरी, प्रदेश नम्बर 1, इलाम।
तपाई हाम्रो सचेतता कोरोना भाइरस रोगको संक्रमण रोक्न अपनाऊ सतर्कता।
कोरोना भाइरस कोभिड-19 रोग श्वास प्रश्वासको माध्यमबाट सर्ने संक्रमण हो। संक्रमित व्यक्तिले खोक्दा र हाच्छिउँ गर्दा निस्कने थुक र सिँगानको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा यो भाइरस सर्दछ। यसको संक्रमणबाट बच्न के गर्ने? खोक्दा, हाच्छिउँ गर्दा नाक मुख छोप्ने र प्रयोग गरेको टिस्यु पेपरलाई तुरन्त फोहोर फाल्ने बाकसमा फाल्ने। बेला बेला साबुन पानीले मिची मिची हात धुने वा अल्कोहल भएको सेनिटाइजर प्रयोग गर्ने। हात नमिलाउने, अङ्कमाल नगर्ने, त्यसको साटो नमस्कार गर्ने। खोकी लागेको व्यक्तिबाट टाढा रहने र आफूलाई खोकी लागेको भए अरू व्यक्तिबाट टाढा बस्ने। भिडभाडमा नजाने र अरूलाई पनि नजान सुझाव दिने। ध्यान दिनै पर्ने कुरा, ज्वरो आएमा, खोकी लागेमा र सास फेर्न गाह्रो भएमा तुरुन्त नजिकैको स्वास्थ्य केन्द्रमा सम्पर्क गर्नुहोस्। नआत्तिऔँ तर सतर्क रहौँ। जनहितका लागि प्रदेश 1 सरकारको सन्देश।
पाँचथरमा पत्रकार महासंघको नयाँ भवन तयार भएको छ। प्रदेश सरकारको सहयोगमा पाँचथरमा पत्रकारहरूका लागि 3 तले पक्की भवन बनाइएको हो। कार्यालय भवन अभावमा पत्रकारहरूबीच बैठक र अन्तर्क्रियाका साथै अन्य गतिविधि गर्न समस्या भइरहेका बेला भवन निर्माणपछि निकै सहयोग पुगेको पत्रकारहरूले बताएका छन्। पाँचथरबाट विजय बोदलावतीको यो सामग्री।
प्रदेश नम्बर 1 सरकारको सहयोगमा पत्रकारको लागि सुविधा सम्पन्न भवन निर्माण गरिएपछि पाँचथरका पत्रकारहरू खुसी भएका छन्। 2076 साल जेठबाट सुरु भएको भवन 11 महिनामा सम्पन्न गर्नुपर्ने हो, तर निर्माण अवधि सकिएको 6 महिनापछि नेपाल पत्रकार महासंघ शाखा पाँचथरको भवन सम्पन्न भएको छ। फिदिम नगरपालिका वडा नम्बर 1 शनिबारमा बनेको महासंघको भवन निर्माणको समय कोरोना महामारीले लकडाउन भएपछि निर्माणमा बाधा पुगेको गोदार निर्माण सेवाका इन्द्र थापाले बताउनुभयो।
लकडाउनले गर्दाखेरि मैले त्यसकारण कोही मान्छेहरू काम गर्न कसैलाई कहीँ काम बन्द गरेर त्यस बेला काम गर्न पाइएन र म्याद थप गर्नुपर्ने आवश्यक भएर।
प्रदेश सरकारको सहरी विकास कार्यालय इलाम मार्फत 77,38,000मा 3 तले पक्की भवन बनाइएको छ। पत्रकारको निजी भवन नहुँदा भाडा तिरेर कार्यालय सञ्चालन गर्नुपर्ने कठिनाईले खेप्नु परेको समस्या अब सधैँका लागि हटेको भन्दै पत्रकारहरूले खुसी व्यक्त गर्न थालेका छन्।
पत्रकार साथीहरू यस भवनभित्र आएर चाहिँ काम गर्न सक्ने वातावरण बनाउनको लागि सम्पूर्ण साथीहरूको भूमिका, सम्पूर्ण साथीहरूको सहयोग चाहिँ अपरिहार्य रहन्छ।
माननीय अर्थमन्त्रीज्यूको पहलमा अर्थमन्त्रीज्यूले चाहिँ पाँच थरको पत्रकार महासङ्घको भवन निर्माणका लागि सहयोग गर्नुभयो र अहिले भवन कम्प्लिट भएको छ।
भावनात्मक रूपमा एक भएर अगाडि बढ्न सक्ने खालको वातावरण, त्यस्ता खालका फङ्सनहरू गर्न सकेन भने यो भवनको उपयोगिता चाहिँ त्यति चाहिँ सान्दर्भिक हुने छैन।
पत्रकारले जिल्लावासीका लागि खेलेको भूमिका र सरकारको नीति तथा कार्यक्रममा सघाउ पुर्याउँदै आएका छन्। भवनले पत्रकारिता पेसा थप सहज र सक्रिय बनाउन सहयोग पुग्ने भन्दै पाँचथर जिल्ला निवासी आर्थिक मामिला तथा योजना मन्त्री इन्द्रबहादुर आङ्बोले बजेट विनियोजन गरेको प्रदेश सभा सदस्य सीता थेबेले बताउनुभयो।
विशेष अपेक्षाका साथ माननीय अर्थमन्त्री इन्द्रबहादुर आङ्बोज्यूले विशेष गरेर जोड गरेर हामी प्रदेशका सबै माननीयहरूले पनि विशेष जोड गरेर हामीहरूले यो बजेट यहाँ पाँचथरको सन्दर्भमा हामीले छुट्याएका छौँ।
पाँचथर जिल्लामा 50 जना बढी क्रियाशील पत्रकारहरू छन्। नयाँ भवनमा बस्न थालेपछि प्रेस सम्मेलन गर्न परेमा होटलहरू खोज्नुपर्ने समस्या अन्त हुने भन्दै जिल्लाका पत्रकारहरूले खुसी व्यक्त गर्न थालेका छन्। विजय बोदलावती, प्रदेश डायरी, प्रदेश नम्बर 1, पाँचथर।
धनकुटा नगरपालिकामा मात्रै बसोबास रहेको 8 पहरिया समुदायले राणाकालमा मारिएका रामलिहाङ र रिदामा 8 पहरियालाई देशको पहिलो सांस्कृतिक शहीद घोषणा गर्न माग गरेका छन्। 8 पहरिया समुदायले प्रदेश र स्थानीय सरकारसँग उनीहरूलाई पहिलो सांस्कृतिक शहीद घोषणाका लागि पहल गर्न माग गरेका हुन्। धनकुटाबाट ईश्वर थापाको यो रिपोर्ट।
मुलुकमा रहेका अन्य जातजातिभन्दा भिन्न संस्कृति रहेका आठपरिया समुदायलाई राणाकालमा शासकहरूले मान्ने संस्कृति लाद्न खोजिएपछि विद्रोह भएको थियो। आफ्नो संस्कृति रक्षा गर्न विद्रोह गरेका रामलिहाङ र रितामा आठपरियालाई झुन्ड्याएर मृत्युदण्ड दिएको थियो। आठपरियाका पुजारी समेत रहेका उनीहरूको राणा शासन विरुद्ध लागेको भन्दै विक्रम सम्वत 1933 सालमा हत्या भएको हो। शासकहरूको संस्कृति लाद्न खोजेपछि विरोध गरेका उनीहरूलाई झुन्ड्याएर मारिएको इतिहास रहेको आठपरिया समाजका महासचिव सूर्य आठपरियाले बताउनुभयो।
माना भनेछ।
उनीहरूले चाहिँ घुँडा तर्ब के के धर तर्ब दिएर के केले मान्न नि लगाएको छ होइन। अनि अरू चाहिँ जातिले चाहिँ हामी मान्दैनौँ भन्दा त्यसरी मारिएको चाहिँ इतिहास छ, लेखित रूपमै पाउँछ यो चाहिँ।
धनकुटाको चुलिबन नजिकै झुन्ड गाउँ छ। राणाकालमा मानिस झुन्ड्याएर मार्ने ठाउँ भएकाले यो ठाउँको नाम पनि झुन्ड गाउँ राखिएको हो। संस्कृतिको रक्षा गर्न खोज्दा रामलिहाङ र रिदामालाई झुन्ड्याएर मारिएको हुनाले सरकारले पहिलो सांस्कृतिक शहीद घोषणा गर्नुपर्ने आठपरिया समाजका अगुवा अष्टमान आठपरियाको भनाइ छ।
रिदिमाहाङ रामलिहाङको चाहिँ हत्या गरिएको भन्ने कुरा जुन हामीले प्रमाण पाएपछि, हामीले लेख पाएपछि हामीले चाहिँ राज्यसँग हाम्रो माग छ, हाम्रो चाहिँ जो रिदिमाहाङ रामलिहाङको चाहिँ जो पहिलो शहीद घोषणा गरिनुपर्छ भन्ने चाहिँ हाम्रो राज्यसँग माग छ।
देशमा आएको सङ्घीयतापछि धनकुटाको चुलिबनलाई शहीद रामलिहाङ र रिदामा स्मृति पार्क घोषणा गरिएको छ। धनकुटामा करिब 6000को हाराहारीमा आठपरिया समुदायको बसोबास छ। उनीहरू आफ्नो परम्परा, भाषा, संस्कृतिप्रति मरिमेट्ने जाति हुन्। उनीहरूले वैशाखी पूर्णिमा, भदौरे पूर्णिमा र मङ्सिरे पूर्णिमालाई भव्यताका साथ मनाउने गरेका छन्। ईश्वर थापा, प्रदेश डायरी, प्रदेश नम्बर 1, धनकुटा।
प्रदेश नम्बर 1 डायरी आजलाई यति नै। तपाईँ बाँकी खबरहरूका लागि नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। हाम्रा च्यानलहरू हेर्नका लागि www.nepaltvonline.com र नेपाल टेलिभिजन एप्स डाउनलोड गरेर पनि नेपाल टेलिभिजनका पाँचैवटा च्यानलहरू हेर्न सक्नुहुनेछ। हवस् त, अर्को साता अन्य विषयवस्तु लिएर उपस्थित हुनेछौँ। यहाँहरूको दशैं सुखमय बितोस्। नमस्कार।